हेलो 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 गाइज हो, हेलो गाइज हो। आज चाहिँ हामी यस्तो ठाउँमा जाँदैछौँ कि ब्रदर आज फेमस यहाँ चितवनको सबभन्दा हाइएस्ट वाटरफलमा जाँदैछौँ आज। सब तपाईँहरूलाई हामी देखाउँदै जान्छौँ है त गाइज हो। के गर्ने, गाडी काठमाडौँतिर छ गाइज हो, नत्र त यहाँ गाडीमा हामी रमाइलो हुन्थ्यो, तर यत्तिकै हामी जानु है त। ल हाई हाई ल यहाँबाट यसो मुभ भयौँ है त। हेर्नुहोस् कति सुन्दर डाँडा छ यार, आमा यति राम्रो छ यो डाँडा डाँडा काँडा यो बेलकुरु है। हामी अब लाग्दैछौँ है माथितिर है त। ल साथीहरू, एकछिन हाम्रो साधनलाई पनि हामी रेस्ट दिएछौँ है त। ल ठाडो उकालो हुने हुनाले अब हामी के गर्छौँ, यहाँ सिधै माथि। ल हेर्नुहोस् यस्तो ठाडो उकालो छ कि कुरै छोडिदिउँ। ल हेर्नुहोस् यस्तो खालको उकालो छ। यहाँबाट फिस्लिङ पनि निस्किने रहेछ है। फिस्लिङ कति यहाँबाट 40 किलोमिटर रहेछ गाइज, जम्मा 40 किलोमिटर। यहाँ माइल स्टोन राखिदिएको रहेछ काठमाडौँ जाने बाटोमा है त। बाटो जे होस् उकालो भए पनि राम्रो खालको बाटो रहेछ, फुल इन्टरटेनिङ एकदम मस्त खालको रहेछ। हामी यहाँ पानी सानी खाँदैछौँ ब्रेक बसेर है त। ल गाइज हो, अब माथि हामी उपरदाङ गढीमा गएर फेरि तपाईँहरूलाई हामी इन्टरटेन गराउनेछौँ। किप वाचिङ गाइज। ल गाइज हो, यो पनि एउटा भ्यू पोइन्ट हो है त, भ्यू पोइन्ट हो। हेर्नुहोस् त, वाउ, डाँडामै चुट्टीमा माथि हामी पुग्ने हो। कहीँ चाहिँ बादल लागे जस्तो छ, पुरा फगी जस्तो छ, त्यति सुन्दर ठाउँ। वाउ, ल हेर्नुहोस् त कति राम्रो छ। छैन त हाम्रो नेपाल? केही गर्नु पर्दैन हाम्रो यार नेपाललाई, मात्रै बाटो बनाइदियोस्, बिजुली लगिदियोस्, खानेपानी गरिदियोस्, अमेजिङ छ गाइज। यतिको राम्रो सिन, यतिको राम्रो। ल हेर्नुहोस् त पुरै देखेको छ। यहाँबाट यो हेटौँडातिर जस्तो देखियो हौ साथीहरू, यो हेटौँडा जाने बाटो हेटौँडा नै हो। ल हेर्नुहोस् त यहाँ हेटौँडा पनि देखियो, डाँडा काँडा। ल हेर्नुहोस्, बाफ यति सुन्दर ठाउँ कहीँ पाइन्छ? यो तल यो जुन यो बाटो आउँदैछ नि, हामी यही बाटोबाट आएको है साथीहरू, यही बाटोबाट आएको है त हामीहरू। कति राम्रो छ ल हेर्नुहोस् त। जाने बेलामा चाहिँ हामी सरर यही बाटो भएर जानेछौँ। वाह, यति राम्रो ठाउँ, यति सुन्दर ठाउँ, कुरै छोडिदिउँ यार। कसरी एडमायर गर्ने साथी हो, कसरी बखान गर्ने हामीहरू है। यो गाडी पनि यहाँनिर अब माथि अलिकति अफरोडिङ हुने हुनाले गाह्रो भएको मात्रै रहेछ। यहाँबाटै जस उहाँहरू सायद वाकिङ ट्रेकिङ के कसो हो, ठ्याक्कै हामी यो चुटीमा पुग्नेछौँ है साथी। ओभर दाङगढी ल यही चुटीमा ठ्याक्कै। आहा यति सुन्दर ठाउँ, ल हेर्नुहोस् यति सुन्दर ठाउँ, यति सुन्दर ठाउँ। वाउ, यहाँ माथि रिसोर्ट्सहरू छ अरे, त्यहाँ गइसकेपछि हामीहरू यसो खाजापानी के के हुन्छ हामी चाहिँ अलिअलि खानेछौँ है त। ल यहाँ तपाईँहरूलाई तल पनि म देखाउँछु, हेर्नुहोस् हाम्रो गाउँ बस्ती है त। ल सुन्दर बस्ती, ल हेर्नुहोस्, वाउ। ल नेपालमा के गर्छ, के गर्नुपर्छ साथीहरू? केही चाहिँदैन नेपालमा, जता गएर यसो डाँडा काँडामा घर बनाइदिएर बसे पनि हुन्छ साथीहरूलाई। हेर्नुहोस् त टाढा टाढा त डाँडा डाँडामा पनि घर छ। कसले के गर्नु यहाँ होइन, न लाल पूर्जा सोध्छ न के सोध्छ साथीहरूलाई। हेर्नु र डाँडामा घर बनाइदिएपछि। गाइस हो, यहाँ चाहिँ फुल अफरोडिङ बाटो रहेछ है त। त्यसले गर्दाखेरि म चाहिँ यहाँ वाकिङ कहिलेकाहीँ रनिङ गर्दै उक्लिँदैछु। हिँड्न त्यति गाह्रो बनाएपछि साधनलाई कति गाह्रो होला।
साधन त कति सजिलोसँग आइरह्यो, कति सजिलोसँग आइरहेको साधन, मान्छेलाई नि गाह्रो।
हजुर
कहीँ त मेरो भदौ कति सजिलोसँग आयो मेरो भदौ।
ए हो,
तपाईँलाई मात्रै गाह्रो भयो।
आएको हो क्या।
यता हामी यहीँ गाडी हेरेर
यस्तो भयो, यो त्यो स्कुटर भयो, यो त यो मोटरसाइकलले तानिहाल्छ यतिको। त्यसले गर्दा तपाईँहरू के यहाँ
स्कुटी त स्कुटी पनि अघि डबल गएको, डबल गएको
डबल गएको छ, त्यो बानी नभएको स्कुटी त्यही भएर होला, कहिले चलेको छैन। हामीलाई यति उक्लिनु कति गाह्रो बनायो त्यो बानी नपऱ्यो क्या।
के गर्ने गर्ने गाडी झऱ्यो उहाँ तल।
के गाडी झरेको कि के कहिले?
गाडी झऱ्यो अस्ति।
ओ my God गाडी हो उहाँहरू चाहिँ तपाईँहरू गाडीको के चाहिँ
गाडीको साउ
गाडीको साउ चाहिँ उहाँ, अनि ड्राइभरहरू केही भयो कि?
गुरु पनि उहाँ, साउ पनि उहाँ।
ए है, जे भए पनि उहाँको,
किरणले भेट।
जे भए पनि आफ्नो लाइफ चाहिँ उहाँको बचेछ, खुसी लाग्यो है। गाडी भन्ने चिज केही छैन, भोलि किनिन्छ होइन। कस्तो दुःख लाग्यो। तपाईँ आफै चलाउँदैन, के गरेर त्यस्तो भयो? सानो एउटा के भनिदिनु मिल्छ?
अहिले यहाँ
के भन्नु मिल्छ?
त्यही यहाँ बाटो
ए यो बाटो ए भनेपछि स्लाइडिङ भएर मात्रै गएको। उहाँ एकदम केयरफुल भएर चलाइराख्नु भएको थियो अरे साथीहरू, तर त्यो बाटो त्यो एकदमै खत्तम हुने हुनाले अलिकति दबेको हुनाले दबेर मात्रै गएको रहेछ है, नत्र उहाँ एकदम केयरफुल तरिकाले एकदम एक्सपिरियन्स ड्राइभर हुनुहुँदो रहेछ गाइज हो।
नअडेको माथिदेखिबाट यहाँ आएर बस्नु पर्थ्यो
तपाईँहरूलाई यो गाडी खास भन्ने हो भने यहाँ जो अडिन पर्ने, तर यहाँनिर खोइ के भएर अडिएन कि यो गाडी अडिन पर्ने, तर उहाँ तल गएको छ गाइज हो। ओके, म गोप्रोबाट नगरिकन म यत्तिकै खिच्छु है साथीहरू, किनभने म जुम सुपर जुममा यहाँ हाल्छु। ल गाडी तपाईँले सायद देख्नु भएको छ होला, हेर्नुहोस् त कति समथिङ कति किलोमिटर होला, 500 मिटरभन्दा मोर देन 500 मिटर होला है।
100 नै होला त, 100 150 मिटर मुनि नै होला।
है हो भनेपछि समथिङ त्यति जति रहेछ भन्ने कुरा गर्दै हुनुहुन्छ उहाँहरूले।
लातो खान्छ।
अनि मान्छेहरू पनि पुगिसकेका छन् है त, उहाँहरू आफ्नो गाडी हेर्न आउनु भएको रहेछ है त साथीहरू।
माथिबाट ऊ आएको थियो ट्र्याक्टर, म नि बाटो हेर्न आएको कि।
ए ऊ त्यो माथि गएर ऊ त्यहाँ हेर्नु त्यहाँ
यहाँलाई त ठिक छ ट्र्याक्टरले, त्यहाँ माथि गएर
यही होइन?
त्यो गाडी तपाईँको झिक्यो भने काम लाग्ने होला र? लाग्दैन त्यो त।
कबड्डीले तान्ने।
हजुर, कवाडीलाई काम लाग्छ त्यति हो,
गाडीको पिस पिसै
कबड्डीले तान्ने।
सही कुरा हजुर। ल अब गाइज हो म जाँदैछु। ओ हाम्रो ब्रदर माथि मलाई वेटिङ गर्दै हुनुहुन्छ हाम्रो ब्रदरले। ल मलाई वेटिङ गर्दै हुनुहुन्छ, म चाहिँ रनिङ गर्दै गएँ है गाइजहरू। अफरोडिङ है तेरो कस्तो दुःखद घटना भएछ क्या साथीहरू। गाडी यार त्यस्तो माथि करिब करिब केही नभए पनि 1 किलोमिटर जति झऱ्यो होला। एनिवे गाइज ड्राइभर चाहिँ सेभ हुनुभएको रहेछ है त। अब बिमा गरेको छ भने केही फरक परेन, अब मान्छे बाँच्यो खुसी लाग्यो। गाडी भन्ने चिज केही छैन, किन बरु कम होइन, सायद बिमा त पक्कै पनि गऱ्यो होला। नो वरी गाइज हो। साथीहरू अघिको गाडी जुन त्यो तल भनेको थिएँ नि एक्सिडेन्ट भएको यहीँबाट रहेछ, यहीँबाट रहेछ। यहाँ चाहिँ के रहेछ भने खाल्टो पानी बगेर चाहिँ यहाँनिर त्यो खोक्रो तल परेछ, यहाँबाट दबेर रहेछ, दबेर चाहिँ गएको रहेछ है। हेर्नु त यसरी चलाएर आउँदैछ मोटरसाइकलहरू साथीहरू आउँदैछ। यो अफरोडिङमा यस्तो भएको रहेछ, यस्तो दुःखद घटना घटेछ साथीहरू। म फेरि माथि जाँदैछु है त, यहाँ रनिङमा जाँदैछु गाइस कमान। स्टामिना त छ नि। ल हेर्नुहोस् यहाँ ओ भिड छ, वा ल हेर्नुहोस् त यस्तो पखेरालाई छिडेर जस बाटो बनाएको रहेछ। वा come on guys, come on come on, it's full experience driver है त। यो भाइ चाहिँ दामी तरिकाले लग्यो मोटरसाइकल गाइस, गुड जब। वा हेत्तेरिका दुःखद घटना घट्छ। उफ उफ आउँदै हुनुहुन्छ फेरि डबल उतापट्टिबाट पनि आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ है गाइज हो। ओ come on guys, come on come on come on. ल एक्सपिरियन्स ड्राइभर भएपछि यस्तो हुन्छ गाइज हो, ए नत्र गाह्रो हुने रहेछ चलाउन। ल हेर्नुहोस् एक्सपिरियन्स भएपछि नत्र गाह्रो हुने रहेछ गाइज हो। हाई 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 गाइज हो, यो उपरदाङगढी यहाँ आइपुगिसक्यो है त। अघिसम्म हाम्रो थकान सबै मेट्यो यार। वाह यति रमाइलो। हेर्नुहोस् त कुहिरो ढकमक्क ढाकेको छ, केही फिल भएको छ नि आउने बित्तिकै चिसो के भन्छ हावा पनि यार चिसो लाग्न सुरु गरिहाल्यो। हेत्तेरिका यस्तो दामी ठाउँ रहेछ, तर पसिना आएर हेर्नुहोस् बाफरे घाम यति चर्को लाग्दाखेरि पनि केही फिल भएन गाइजहरू, केही फिल भएन। दामी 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 हो। ल यहाँनिर होटेलहरू रहेछ। अब हामीहरू होटेलहरूमा अब यहाँ चाहिँ हेरौँ है त्यो के के रहेछ भनेपछि वाउ यहाँबाट गाइजहरू के अरे आकर्षक ठाउँहरू के के छ ल हेर्नुहोस्। त्यो आकर्षक ठाउँहरू उपरदाङगढी भइहाल्यो, धार्के सामुदायिक होमस्टे, धार्के पनि यहाँबाट नै जाँदो रहेछ, फिसलिङ पनि माथि जान्छ। इच्छा कामना गाउँपालिका हार्दिक स्वागत गर्छ। दाहाखानी डाँडा जे होस् यहाँबाट 13 किलोमिटर रहेछ, मायाटार 8 किलोमिटर रहेछ, उपरदाङगढी आइपुगिसक्यो, शक्तिखोर 11 किलोमिटर रहेछ गाइज। ल अमेजिङ फिल भयो, यति दामी। वाह गाइजहरू full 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 entertaining, full entertaining. Homestay चाहिन्छ भने लाली गुराँस होमस्टे पनि पाउने रहेछ यहाँनिर।
इच्छा कामना गाउँपालिका 7 उपर दाङगढी चितवन नै हो है त साथीहरू। यहाँ आउनुहोला, यहाँ स्वादिष्ट खाना नास्ता जे जे छ यहाँ सबै थोक एकदम क्वालिटीको खानाहरू पनि पाइन्छ। सिराइचुली चाहिँ राइट साइड रहेछ, उपर दाङगढी चाहिँ हामीहरूको लेफ्ट साइडबाट रहेछ। Maybe we going to up from here है साथीहरू। सायद यहाँबाट यो स्टेपिङ जुन छ नि, यहाँ सायद यो स्टेपिङबाट हामी जान्छौँ होला है त। यो स्टेपिङबाट हेर्नुहोस्, हाम्रो beautiful flag in there guys हो, is waving in here right now. It's beautiful flag and then waving here, you see guys. Wow, कति सुन्दर छ। ल हेर्नुहोस्, डाँडा काँडा यसरी झर्न सकिन्छ है साथीहरू स्टेपिङमा चाहिँ। ल
लगायत हामी चाहिँ अब उकालोतिर लाग्यौँ।
ल गाइज हो, अब हामी उपर दाङगढी यहाँबाट यो स्टेपिङबाट सिँढीबाट कति चढ्नु पर्छ अब थाहा छैन गाइज हो। अब हामी लाग्दैछौँ। Let's see guys हो। वा म सक्छु त माथि उक्लिन? हे तेर्का यार, वा दामी छ है गाइज हो यो स्टेपिङमा हेरौँ। वाह है है है, बाफ्रे गाइज यार, बानी छैन नि त हौ। आमा हेट, वाह यति सुन्दर ठाउँ छ माथि, कुरै छोडिदियो। अनि ल हेर्नुहोस् त मेरो यो ट्र्याकिङ ब्याग फुल, यहाँ सबै चिज छ फेरि गाइजहरू, रासन पानी जे जे चाहिन्छ नि इनकेस उ भइहाल्यो भने। हाय हाय ओ हेत्तेरिका यार, गाह्रो बनायो त गाइज हो। ओ गाह्रो बनायो साथीहरू यार, बानी छैन त्यसले गर्दा। हाय धेरै हामी माथि उक्लिसक्यौँ। यहाँ स्टेप अलमोस्ट है बाबा,
बिस्तारै बिस्तारै गर्ने के।
हेत बानी नभएपछि त गाह्रो हुने रहेछ। ल जाउँ ब्रदर जाउँ, आज एक्सर्साइज छैन त्यही भएर ब्रदर म अगाडि, यो झोलाको पनि आउँदै गरोस् न।
ल
हे हे ठाडै उकालो छ, ठाडै उकालो। हे ओ my God, अब बोली पनि आउनु लाग्छ छैन साथीहरू, अब के बोल्ने यार, थाकेर। ओ हेत ठाडै उकालो रहेछ नि, उकालो पनि। तर यस्तो ठाउँमा पनि साथीहरू यहाँ सायद यो यात्रु प्रतीक्षालय होला। हेर्नुहोस् त, एकछिन भए पनि यहाँ थकाइ मारोस् विश्राम गरोस् भनेर बनाइदिएको छ। ओ हेलो, ल यो बनाउने मान्छेलाई धेरै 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 बधाई छ, किनभने मान्छे उक्लेर थकाइ मारोस्, एकछिन विश्राम गरोस् भनेर चौतारी बनाइदिएको छ। कस्तो खुसी लाग्यो। जस मान्छेले के धर्म गर्नुपर्छ, धर्म पनि यो साथी। हामी थाकेर उक्लेको थियौँ। ल हेर्नुहोस् त, वाह यो डाँडा काँडा हेर्नुहोस्, यो पहाड, यो सुन्दर हरियाली ठाउँ, हेत्तेरिका हो, कतै केही अब वर्णन गरेर साध्यै नलाग्ने साथीहरू, कति सुन्दर ठाउँ। वाह हजुर,
यहाँ फर्केर उताबाट फर्केर यसो देखाउने। यो चाहिँ हाम्रो फिस्लिङ उता ऱ्याफ्टिङ, ऱ्याफ्टिङ गर्ने ठाउँको फिस्लिङ छ नि,
ओके ब्रदर, हजुर
धादिङ अनि काठमाडौँ हाइवेको त्यहाँसम्म निस्किन्छ बाटो यो हो।
ल त्यहाँ निस्किन्छ भनेर ल म पनि यहाँ ल। ओ साथी हो, यो बाटो हुँदै जानुभयो भने ठ्याक्कै काठमाडौँ जाने जुन त्यो मुगलिनबाट आउने बाटो छ नि, धार्के फिस्लिङ अनि त्यसपछि इच्छा मनोकामना भन्ने जुन त्यो नगरपालिका छ नि, यही बाटोबाट निस्किन्छ। आउनुहोला, बाटो एकदम राम्रो सुरक्षित पनि छ, तर काहीँ काहीँ अलिकति अफरोडिङ जस्तो छ गाइजो। तर बाटो हेर्नुहोस्, तपाईँहरूको यो थकान चाहिँ मेटिने छ, यति सुन्दर छ, यति हरियाली सबैतिर, मान्छे पनि यति मजाको हुनुहुँदो रहेछ, एकदम त्यो कोअपरेटिभ खालको के सहयोगीको भावना। त्यो सानो कुरो सोध्यो भने यसो गर्नुहोस् न सर, उसो गर्नु न सर भनेर अनि राम्रो तरिकाले ट्रिट गर्ने रहेछ। क्या मजा लाग्यो हेर्नुहोस् त गाइजहरू, सुन्दर ठाउँ छ हाम्रो। यतातिर हेर्नुहोस् त, वाउ, यो माथिको रातो घर छ नि, यो चाहिँ रिसोर्ट्स प्लस स्कुलहरू, होटेलहरू पनि छ। तपाईँहरू आउनुभयो भने होमस्टे घरहरू पनि छ है त। अहिले के के हुन्छ तपाईँहरूलाई हामीहरू जस अब अपडेट गराउने छ।
ठुलो सास लिएर एकछिन बस्नु।
ए हो,
छैन, अब ऊ त्यहाँनिर अलिकति उकालो छ, अनि फेरि उता पुग्ने बेलामा अलिकति उकालो छ।
त कहाँनिर पुग्नु पर्ने ब्रदर हामी भन्नु त? ए यो घरनिर तिर यति घरनिर ल जाउँ। त्यो तपाईँको आउनुहोस्, ल गर्दै जाउँ। ल गाइस, अब यहाँबाट धेरै छैन हामीहरूको है पुग्ने ठाउँ, अब धेरै छैन। हामीहरू करिब करिब माथि चुटीमा पुग्न लागिसक्यौँ। आज चाहिँ जे पनि साथी हो, म यहाँ जिमतिर गएको थिइनँ कि आज जिम गर्नु गएको त, तर फुल यहीँ एक्सर्साइज भयो। यस्तो कहिलेकाहीँ गर्नुपर्ने रहेछ। अब हामी टाइम टु टाइममा चाहिँ तपाईँहरूलाई नेपालको हरियाली, वन जङ्गल, डाँडा काँडा, सुन्दर दृश्य हामीहरू जस तपाईँहरूलाई देखाउँदै जान्छौँ अब है त। ल सायद अब हामीहरू उस्तै पऱ्यो भने बेलुकी यतातिर रात बसेर बिताउनु पनि सक्छौँ, तर हेरौँ हामीहरूको अब भरेसम्म के कसो प्लानहरू हुन्छ त्यो अनुसार हामी गर्दै जान्छौँ है त। सक्दो अलिकति हामीहरूको जस कामहरू हुने हुनाले हामी उस्तै पऱ्यो भने त्यो रिटर्नै हुने हो, तर हामी बस्नु पनि सक्छौँ। हेरौँ त्यही पनि बेलुकीतिर के कसो हुन्छ। यो घिरमलाको लहरा हेर्नु त, वा कति राम्रो छ अर्ग्यानिक घिरमलाहरू साथीहरू। ल यहाँ जस हाम्रो यहाँ आन्तरिक पर्यटकहरू पनि आउँदै हुनुहुन्छ साथीहरू। ल हेर्नुहोस्, आन्तरिक पर्यटक पनि उत्तिकै आउँछन् यो ठाउँमा। हेलो हेलो साथीहरू, तपाईँहरू माथि गएर आउनु भएको हो? ल गुड, उहाँहरू आन्तरिक पर्यटकहरू हुनुहुँदो रहेछ है। कति टाढा छ यहाँबाट पुगिसक्नुभयो?
अब धेर छैन।
ल ल हामी पनि पुग्न लागेको छौँ, बधाई छ तपाईँहरूलाई, घुमेर आउनु भएको रहेछ है।
हजुर, नजिकै हो। 2-4 मिनट दुःख गर्नु
ल गुड, ल हस्, हामी पनि जाँदैछौँ है त। ल ल हस्, ल उहाँहरूले भन्दै हुनुहुन्छ नजिकै छ अरे, अब it's not so far, just maybe 5 minute or 10 minute, let's see गाइजहरू है त। आइया हो, ल हाम्रो दिदीबहिनीहरू तपाईँहरू घर यहीँ हो? ए हो, कति टाढा छ नि यहाँ माथि पुग्नुलाई? यहाँ माथि जानलाई कति मिनट लाग्छ?
धेरै टाढो छैन, यहीँ त।
ए नजिकै हो? ए हो, ए ल खुसी लाग्यो है त। ल ल हाम्रो दिदीबहिनीहरूलाई पनि हामी सोध्दै माथि उक्लिँदैछौँ, बाटो हराउला भन्ने डर, अब त्यसले गर्दाखेरि सबभन्दा सोधेको राम्रो के, फर्केर फेरि हिँड्नुभन्दा त होइन गाइजहरू। त्यही भएर हामीहरू चाहिँ सोध्दै माथि उक्लिँदैछौँ। माथि जोस्
सबै होमस्टेहरूले
सबै अक्सर होमस्टेहरू छ भन्दै हुनुहुन्छ हाम्रो ब्रदरले।
शनिबार, सोमबार, अन्त त्यस्तो दसैँ तिहारतिर, बिदाको दिनतिर यहाँ आयो भने खुट्टा टेक्ने ठाउँ हुँदैन।
हजुर फुल, हजुर वाउ।
राति 12 बजीसम्म मान्छे पुरा भिड हुन्छ माथि गढीमा।
फेरि कस्तो भनेदेखि ब्रदर सुविधा पनि रहेछ नि त फेरि यो होइन, त्यतिखेर मोटरसाइकल आउने गाडी आउने भएपछि त यतिको भए त भइगयो नि होइन, अनि पुगिहाल्छ।
यतिको जो नि घुमिहाल्छ।
ल तपाईँहरू घाँस काट्न हिँड्नु भएको हो? ए हो, ए ल हेर्नुहोस् त, डोको भनेको यही हो है गाइजहरू, फरेनर जो जो हेर्दै हुनुहुन्छ, हाम्रो जस यो पहाडतिरको ब्याग भनेको यही नै हो है त साथीहरूलाई। हेर्नुहोस् ल एकचोटि यता फर्केर हाई गरिदिनु न, ल न आउनुहोस् त एकचोटि। हल्लो म हजुर, ल कति खुसी हुनुहुन्छ हेर्नुहोस् त, पहाडको हावापानीको मान्छे कति हँसिलो कति खुसी है, यस्तै चाम फेसको हुनुपर्छ गाइजहरू है त, कति खुसी हुनुहुन्छ।
ल ल ल,
ल ल बाई बाई, ल कति हेप्पी हुनुहुँदो रहेछ क्या उहाँहरू। हाम्रो पहाडतिरको ब्याग भनेको त्यही हो है त डोको। साथीहरू हामी चाहिँ यसरी ब्याग बोक्छौँ भनेदेखि उहाँहरूको लागि चाहिँ सामानहरू क्यारी गर्ने, घाँस दाउरा गर्ने, अनि धान ओसार्ने, मकै ओसार्ने, गहुँ ओसार्ने, जे जे हुन्छ आफ्नो फलफुल ओसार्ने त्यहीँबाटै गर्नुहुन्छ उहाँहरूले। अनि Jeevan brother, you want say something in here?
हजुर।
ल
Nothing to say, but I want to I will came here in 4-5 times.
yeah Oh
2 days, second time, six time.
six time yeah.
Six time I will came here. र यहाँ आएर म जहिले पनि एकदमै खुसी हुन्छु, किनकि म कहिले पनि जतिखेर मलाई तनाव स्ट्रेस हुन्छ, ऊ हुन्छ, म यहीँ आउँछु।
अनि उहाँ चाहिँ यहीँ घुम्न आउनुहुन्छ। यहाँ सिराइचुली होमस्टे, ल हेर्नुहोस्, वाउ, सिराइचुली होमस्टे साथीहरू, तपाईँहरू आइहाल्नुभयो भने होमस्टे कुनै यहाँ दुःख छैन, कमी छैन, आउनु होला है त।
म
ल हेर्नुहोस् त, यहाँ सिराइचुली होमस्टे भनेको छ, इच्छा कामना 7 उपरदाङगढी चितवन है त। टेलिफोन नम्बर यहाँ मेन्सन गरेको छ, राम्रोसँग गर्नु होला है त। ल आफै हेरेर आउनु कोसिस गर्नु होला। घरको यो बारदलीबाट छिरेर आउनुपर्ने छ। तर दामी। ल हेर्नुहोस् पहाडतिरको धारा यस्तो किसिमको धारा हुन्छ। ल हेर्नुहोस् कति टाढोबाट पानी लिएर आउनु भएको छ। अब हामीतिर त धाराहरू यस्तो किसिमको अब पाउन गाह्रो, एकदम अर्ग्यानिक पानी आउने, कति चिसो पानी होला। म एक मुख यसो लगाउनु पछि ए तातो त तातो रहेछ, सायद तातो होला नि त ब्रदर होइन? अलिक तातो रहेछ गाइज हो, किनभने अहिले उफ ल हेर्नुहोस् यो पाइप चाहिँ माथिबाट लिएर आउनु भएको रहेछ।
पाइपले तातो यो पाइप तातो
पाइप तातेर गर्दाखेरिमा, नत्र त अब दामी दामी हुन्थ्यो। अब हामी ठ्याक्कै चुटीमै करिब करिब पुगिसकेका छौँ साथीहरू, एकदम चुटीमा। हेर्नुहोस् त तलतिर पुरै भिरालो छ। यहाँ फेरि अब सबै किसिमको खेती हुँदो रहेछ, तरकारी खेती पनि हुने, मकै खेती पनि हुने, सबै थोक हुँदो रहेछ है जीवन। हेलो गाइजहरू, अब यहाँ चाहिँ एउटा शिलालेख जस्तो रहेछ, तर आर्मीले नै निर्माण गरेको रहेछ। श्री नयाँ सबुजगण भरतपुर ब्यारेकले गरेको रहेछ है साथीहरू। जे भए पनि यति यो निर्माण गरिदिएको छ। पानी यति राम्रो सुविधा रहेछ, यति चिसो पानी रहेछ कि बाबै जति खाए पनि हुने। हेर्नुहोस् वा, यति मिठो पानी रहेछ साथीहरू। पेट अघायो तर मनै अघाएन भने जस्तो भयो गाइजहरू।
यो बन्द गर्ने कुरो भएन है।
दामी। यसो बगिरहेको छ, यस्तो खेर गइरहेको छ। यदि तपाईँको गल्फ कन्ट्रीतिर भइदियो भए, साउदी अरब, कतार, दुबईतिर भइदियो भए नेपालले त्यसले गर्दाखेरि पानी बेचेर कमाउन सक्छ भन्नुको कारण त्यही भएर guys.
उता जाउँ ल, हिँड्नु हिँड्नु हिँड्नु, ल त्यहीँबाट हिँड्नु, त्यहीँबाट हिँड्नु।
Still here was have stepping है त।
ए सरी,
एकजनाको 50 रे साथीहरू, यहाँ हामी टिकट काट्दैछौँ है त। ओहो ल हेर्नुहोस्, यस्तो खुसी लाग्यो है त। Thank you बहिनी, thank you so much guys. हो हामी दुईजना छौँ, दुईवटा टिकट पनि काटिसक्यौँ।
यता देखाइदिउँ त टिकट।
वाह यस्तो दामी फिल हुँदैछ गाइजहरू।
ल जाउँ जाउँ त।
ल हेर्नुहोस् यो गेट छिर्ने गेट हो यहीँबाट है त। ल आउनु होला, हाम्रो पुर्खाहरूले लडेर देश जोगाएको ठाउँ हो पर्दाङगढी। वाह
यहाँ एकचोटि त्यो सर खिचौँ न।
ल हेर्नुहोस् यहाँनिर संक्षिप्त विवरणहरू यहाँ छ। ल हेर्नुहोस् यहाँ तपाईँहरू मजाले यसरी उपरदाङ गढी एट ग्ल्यान्स भनेको छ है त, ग्ल्यान्स भनेको छ। ल यहाँ पनि यो पनि तपाईँहरू रिड गर्न सक्नुहुन्छ यसो गरेर। सबै पढेर अलिकति मलाई टाइम जस्तो लाग्ने भयो। उपरदाङगढी संक्षिप्त परिचय भन्ने कुरा गरेछ है त साथीहरू। यो पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। We are also right down in here. यहाँ पनि ल हेर्नुहोस्, यो नै संक्षिप्त छ, तर यो जो साइनबोर्ड राखेको 2000 कति 74 भनेपछि कति 47 भयो है त साथीहरू, 2047 सालमा राखेको रहेछ। खुसी लाग्यो यार, यति राम्रो वेल म्यानेज सबै चिज राम्रो गरेको छ यार, यस्तो खुसी लाग्यो गाइजहरू। दामी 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 ठाउँ दामी। ओ माथि त आर्मी नै रहेछ त ब्रदर है।
आर्मी होइन,
अनि ऊ को त सशस्त्र यो है।
ए होला होला, यहाँको ऊ हो कि अहिले हालसालै गृहमन्त्रीज्यूहरू आउनुभएको थियो, त्यसले गर्दाखेरि राख्नुभयो होला।
झन् राम्रो ठाउँ साथीहरू। ल आउनुहोस् त, यहाँनिर धारा पनि मजाले गरिदिएको छ है त।
ढुङ्गे धारा है।
ढुङ्गे धारा यस्तो दामी छ। वाह ल ल हेर्नु गाइज हो, आउनु होला यहाँ, तपाईँहरूको थकान सबै मेटिनेछ, बिर्सिनेछ। Wow really very cold guys. पक्कै पनि यो खान मिल्ने नै होला। दामी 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 हो। हे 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 गाइज हो, अब हामी जे भए पनि माथि चुटीमा चाहिँ पुगिसकेका छौँ। चुटीमा पुगे पनि अब के भयो भनेदेखि अर्कै रमाइलो र मजा फिल भयो यार। यहाँ चाहिँ अस्ति के अरे रक्षा मन्त्रीको नाम के अरे सुदन होइन। अनि सुदन जे होस् अस्ति यहाँ भिजिट गर्न आएको रहेछ, सायद त्यसकै सुरक्षाको लागि जे होस् यहाँ जे होस् आर्मीको दाजुभाइहरू सायद सुरक्षा दिनलाई नै होला यहाँ आउनु भएको रहेछ। यहाँ चाहिँ पानी, ओ हे तेर्का, यहाँ पानीको ट्याङ्की रहेछ गाइजहरू है। तपाईँहरू एकछिनपछि हामी माथि अझ देखाउने नै छौँ। अब एकछिन यहाँ रेस्ट गर्ने भयो।
यहाँनिर गोल घर बनाइदिएको रहेछ है त साथीहरू। यो गोल घरमा एकछिन बस्छौँ। Here was you know it's beautiful sunshine, little bit scorching, even scorching we don't feel the anything guys. Really full of enjoy and entertaining
finally हामी उपरदाङगढी आइपुग्यौँ।
guys. हो उपरदाङगढी यस्तो मजाले हामी आइपुग्यौँ है। वाह वाह वाह, दामी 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 गाइज हो, दामी। सब हाम्रो थकान मिट्यो यहाँ आएर। खास हामी जस आउन खोजेको यही ठाउँमै थियो गाइजहरू। Finally we are arriving is the final destination गाइजहरू त है त। ल हो, जय हो मन्दिर माता रक्षा गर, जय हो जय हो जय हो जय हो। ल कस्तो राम्रो, कति मजा लाग्यो त हौ गाइजहरू। ल हेर्नुहोस् त, हा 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 हा, हे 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 खोलेर आएँ। वाउ वाउ, जय हो। ल हेर्नुहोस्, हाम्रो के भन्छ पिता पुर्खाहरू यसरी लडेर जोगाएको देश हो। यहाँ चाहिँ यो पछि हालेको पुल है साथीहरू, नभए यहाँनिर यो खाल्टो नै थियो, ताकि यहाँनिर दुश्मन आउन नपाओस् भनेर अहिले पो टुरिस्टको लागि यो गरेको है त, नत्र त्यहाँ खाल्टो नै थियो, आउन नसक्नेहरू बनाएको छ। वाह हेर्नुहोस् त, हाम्रो पृथ्वीनारायण शाहका छोरा बहादुर शाह, बहादुर शाहका नाति सदरुद्दिन शाह भन्नेले जस यहाँ लडाइँ लडेर जोगाएको देश हो गाइज हो। गुड जब।
उहाँ सरहरूको
वाह। फर्स्ट फ्लोरमा हुने हुनाले यहाँ जस यो ऐतिहासिक ठाउँ, एकदम ऐतिहासिक ठाउँ हुने हुनाले यो लक्ष्मण गुरुङ यो भिसी भिक्टोरिया क्रस पाउने यो ब्रिटिस लाहुरेको तर्फबाट है त। उहाँको 1917 डिसेम्बर 13मा मृत्यु भएको हो। 17मा अस्ति भर्खरै धेरै पनि भएको छैन, 2010को डिसेम्बर 12मा मृत्यु भएको रहेछ उहाँको। ल तपाईँहरू आफै हेर्नु होला, म यसो गरिदिन्छु है त। यहाँ भिक्टोरिया क्रस हुनुहुन्छ उहाँ चाहिँ लक्ष्मण गुरुङ, उहाँको जस जिउँदो इन्टरभ्यूहरू पनि मैले देखेको थिएँ। ल यहाँ अब यो अक्षरहरू हामीहरू चाहिँ बुझ्दैनौँ, यो चाहिँ अब अफिसियली अक्षरहरू हो। यहाँ विभिन्न किसिमको जात जातिको वेशभूषा राखेको छ, छेत्री जातिको वेशभूषा, यो चेपाङ जातिको वेशभूषा र यो गुरुङ जातिको वेशभूषा। कृपया यहाँ छुन मनाइ छ, don't touch this one, okay गाइजहरू। अनि यो मगर जातिको वेशभूषा, यहाँ मगर जातिको वेशभूषा, यो तामाङ जातिको वेशभूषा है त साथीहरू। यो चाहिँ शेर्पा जातिको वेशभूषा यहाँ चाहिँ, अनि यो नेवार जातिको वेशभूषा, त्यसपछि कामी जातिको वेशभूषा यो, र काँडे भ्याकुर यहाँ एकदम पाउने हुनाले यो जलबिरे झरना एकदम फेमस झरना नै यो छ यहाँको है त। यहाँबाट जान पाइन्छ। चितवन राष्ट्रिय जो हात्ती, यो पाटे बाघ भइहाल्यो, बेङ्गल टाइगर, यो राइनो भइहाल्यो चितवनकै। यो चाहिँ इच्छा कामना मन्दिर है त। इतिहास उपरदाङगढीको यो घर चाहिँ यस्तै तरिकाले एकदम राम्रो तरिकाले डेकोरेट र प्रिजर्भेटिभ गरिदिएको छ। दामीलाई हेर्नुहोस्, यति ऐतिहासिक दरबार, यसैले नै हाम्रो नेपाल जो भने महत्त्वपूर्ण के भन्छ ठाउँमध्ये यो पनि पर्छ। पहिला जीर्ण अवस्थामा यस्तो थियो र यसलाई जस राम्रो तरिकाले भनौँ ऊ गरेर भनौँ न वेल म्यानेज गरेर जस त्यो स्तरमा अहिले ल्याएको छ। एकदम खुसी लाग्यो। यहाँ जे जति यहाँका यो जात जातिको यहाँ वेशभूषा र योले सजिएको छ नि, यो जात जाति नै यहाँनिर बस्छन् है म्याक्सिमम् जति। यो जात जातिहरू नै यहाँनिर बसोबास अथवा बाहुल्य भएको क्षेत्र हुने हुनाले यो जात्रा अब सायद माथि पनि जान पाइन्थ्यो होला है। यहाँभन्दा माथि चाहिँ लक गर्दै सायद अब केही चिज अब प्राइभेसी होला, यहाँ लक लगाइदिनु भएको छ है, नत्र माथि पनि जान पाइन्थ्यो होला। त्यो अनुसार म अब तल जाँदा ल यही खुकुरीको भरमा हामी लडेको थियौँ हेर्नु सुपरदाङगढीमा। वाउ, त्यो तल खुँडा भइहाल्यो, यो खुकुरी भइहाल्यो, तलको दाग, यो पनि ढाल, तरवार, खुकुरी, यी नै चिजहरूले के हाम्रो पिता पुर्खाहरू लडेका थिए। यहाँ भरुवा बन्दुकहरू यसरी लडेका थिए हाम्रो पिता पुर्खाहरू। कति दामी ठाउँ रहेछ। हो
यहाँनिर दिएको छ।
ल ल यहाँ वाइफाई पनि एउटा फ्री राख्दो रहेछ, स्क्यान गर्न सक्नुहुन्छ।
अब यो म कट गरेर एकछिन स्टे गरेर देखाइदिन्छु, तपाईँहरू आफै पढ्न सक्नुहुनेछ है त।
ल संक्षिप्त परिचय चाहिँ यहाँ छ है साथीहरू, यो सबै तपाईँहरू पढ्न सक्नुहुन्छ है।
नेपाली सेना इच्छा कामना गाउँपालिका गाउँपालिका मार्फत उपरदाङगढीमा नवनिर्मित कोट घर सजावट तथा कोट घरलाई सङ्ग्रहालयको रूपमा विकास गर्न इच्छा कामना गाउँपालिका गाउँ कार्यपालिका कार्यालय पूर्वाधार चितवनको अनुरोधमा नेपाली सेना नयाँ सबुज बाँध भरतपुर चितवनका
यो आँखी झ्यालहरू गरेको छ। ल हेर्नुहोस्, यो सबै हेर्नु होला है त। यसै हाम्रो सरकार। ल ल यस्तो यो चाहिँ मियो रहेछ गाइस हो। यहाँ हेरौँ यो के रहेछ है त। यो इनार जस्तो सायद यहाँ वाटर यहाँ रिजर्भ गर्थ्यो होला, सायद खाने पानी चाहिँ रिजर्भ गर्थ्यो होला। खानको लागि पानी त चाहियो होइन, नभए कहीँबाट ल्याउने बाटो त छैन। पुरै सराउन्डिङ छ साथी, यति दामी वाल छ। यो चाहिँ मेउ, यो मेउलाई नै राखेर के भन्छ लडाइँ गर्ने कामहरू गरिराखेको हुन्छ है त। ल अब यो चाहिँ चण्डी तोप, यही तोपले नै लडाइँ लडेका थिए है त। यो तोपको नाम चाहिँ यो चण्डी तोप, चण्डी तोप गाइज हो। चण्डी तोपका गोलाहरू यहाँ छ, यहाँ मन छुन मनाइ छ भन्ने भनेको छ है त। अनि त्यसपछि म तपाईँहरूलाई यहाँ अझ क्रमिक रूपमा देखाउने छु। उपरदाङगढीको यहाँ संक्षिप्त परिचय यहाँ पनि छ।
अब यो भ्रमण गर्दैछ
यहाँ आँखी झ्याल भइहाल्यो। ल नेपाली सेनाले अहिलेसम्म यहाँ प्रिजर्भ गरिराखेको रहेछ।
तपाईँहरूलाई म पछि पनि च्यानल मार्फत देखाउनेछु।
ल हेर्नुहोस्, वा दामी। ल सही छ, सही छ, सही छ। ल अब यो तोपको यो जुन यो गोला छ नि साथीहरू, यो गोला नै के गर्छ, यसको यो नोजल यहाँ टुप्पोबाट हाल्ने हो र त्यसपछि फायरिङ चाहिँ यहाँनिर बर्निङ गराएपछि फायर हुन्थ्यो र दुश्मनको ठाउँमा चाहिँ ठ्याक्क के गर्थ्यो त अब पुग्थ्यो। ल गाइज, अब यहाँको संक्षिप्त परिचय यति नै हो। म अहिले ठ्याक्क उपरदाङगढीको यो चुटीमा छु। यो ग्यापहरूबाट नै के गर्थे त हेरेर दुश्मनलाई हान्थे। दुश्मन यहाँ माथिबाट उक्लिनै सक्दैन गाइजहरू, यति खाल्टो छ कि यहाँनिर है। अनि ल यस्तो ठाउँमा जस पुर्खाहरूले जस देश जोगाउनको लागि अनेक उपाय चाहिँ गरेको रहेछ गाइजहरू, अनेक उपाय गरेको रहेछ। अनि कसरी दुश्मन आउने, यहाँबाट आउने बित्तिकै माथि उक्लिन सक्दैन, ड्याङ्ग ठोक्दै पनि भइहाल्थ्यो। यस्ता ठुल्ठुला चट्टाने भागहरूले चट्टानले जस दामी तरिकाले गढी बनाएर चारैतिर घेरेर छेकेर, ओहो। ल म त वालमै यसो हिँड्दैछु है गाइजहरू, वालमा हिँड्दैछु। ल खुसी लाग्यो यार जे भए पनि है गाइजहरू। यो ठाउँमा आइपुग्यो, फर्स्ट टाइम हो मेरो यो दाङगढी आएको, तर यति राम्रो रहेछ, यति राम्रो रहेछ कि यो ठाउँ पनि गाइज, चारैतिर जङ्गल अनि बिचमा चाहिँ यो गढी रहेछ। आज उपरदाङगढी घुम्न आउनु भएको रहेछ, कस्तो लाग्यो तपाईँहरूलाई आज उपरदाङगढी
राम्रो हो। यो पुरानो प्रकृति के अरे के त्यसलाई भने
ऐतिहासिक ठाउँ?
ऐतिहासिक ठाउँमा घुम्नु पाउँदा राम्रो हो। बाटो राम्रो हो। कालिका नगरपालिका हुँदै आउने रहेछ। शक्तिखोरबाट माथि लगाएपछि टक्क लाएर यहाँ आइन्छ। राम्रो ठाउँ, राजाको पुरानो ठाउँ घुम्ने।
ल गाइजहरू तपाईँहरू पनि आउनु होला है त। ल यसै गरेर यो जे होस् हामीलाई पर्यटकले अब यहाँ ए उहाँहरूको घर चाहिँ कौसतीबाट आउनु भएको छ, हेर्नुहोस् न त्यो टाढाबाट है आउनु भएको रहेछ, नजिकको मान्छे छन्, आउनु होला है त साथीहरू।
ल हामी चाहिँ काउसीबाट आएको है। हस् हस् ल।
ल ल अब हामी रिटर्न हुँदैछौँ, बाई बाई उपरदाङगढी है त, ऐतिहासिक ठाउँ। अब छोडेर जानु पनि माया लागिराखेको छ। देश यसरी बचाएको रहेछ पुर्खाहरू लडेर गाइजहरू। अब यो गोल्डन गेट हेर्नुहोस्, यति सुन्दर यो गोल्डन गेट यहाँ देखिँदैछ। अब यति यसरी लडेर हाम्रो पुर्खाहरूले बचाएको देश रहेछ है। ओहो मन यति गदगद लाग्यो, के गर्ने, समयले पनि डाँडा काट्न लाग्यो, जान त मन छैन तर के गर्ने, जानै पर्यो गाइज हो। अब भरतपुरको गर्मी खान फेरि अब हामी ओह्रालो लाग्दैछौँ, जाँदैछौँ गाइजहरू। अब के गर्ने, जान मन छैन तर के गर्ने, यहाँ हेर्नुहोस् यो ऐतिहासिक दरबार छोडेर जान पर्ने भयो। उफ ल गाइजहरू एकदम दामी दामी दामी, हे दामी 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 ब्रदर।
मजा आयो नि है।
यस्तै यस्तै ठाउँमा कता कता छ ब्रदर। अब अझ हाम्रो ब्रदर चाहिँ कस्तो भने यहाँ त पुरै उहाँलाई जस थाहा छ, अब मलाई चाहिँ खासै थाहा छैन चितवनको बारेमा है। अब त्यसले गर्दा ब्रदरले ओके दाइ let's go today visit to Upardanggadhi भनेर जस हामी आयौँ। यति रमाइलो लाग्यो कि यति रमाइलो लाग्यो। हेर्नुहोस् त सुन्दर डाँडा काँडा, वा माथि हेर्नुहोस् त यस्तो दामी दामी डाँडा काँडामा घरहरू यस्तो छ कि बाफरे, के गर्ने। ल लास्ट टाइम गएर यहाँको चिसो पानी चाहिँ अब हामी फेरि खानेछौँ है त गाइजहरू। यहाँको चिसो पानी गाइज हो फेरि हामी खानेछौँ। अब यो चिसो पानी खानलाई के नभने अलिकति फेरि पछि टाइम लाग्ला, तर हामी आउने नै छौँ फेरि। यार यहाँको यो चिसो पानी छोडेर जानै मन छैन, तर यो पानी चाहिँ कहाँबाट जाँदैछ भने चाहिँ यहाँ ए रहेछ नि, यहाँ इरोसन रहेछ है गाइज। आहा यति मिठो छ गाइज, यति मिठो छ, जय हो
कहाँ गयो पानी? ए
जय हो जय हो जय हो, यति मिठो छ गाइज पानी। अब पुरै छोडिदियो। अब हाम्रो जीवन ब्रदरले पनि यहाँबाट अब दिँदै हुनुहुन्छ। वाउ ल ल नुहाउनु पनि मन लाग्ने भनेर भन्दै हुन्छ हाम्रो जीवनमा।
डुब्नै मन लाग्ने भाइ,
यति चिसो पानी रहेछ, छोडेर जानु मन छैन साथीहरू यो उपर दाङगढी, तर के गर्ने अब जाँदैछौँ।
डुब्नै मन लाग्ने। ए मिठो प्रकृति हेर है, यो प्रकृति
Okay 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 okay. बाबुहरू यहाँ रमाई रमाई उहाँको मम्मीहरूसँग आँप खाँदै हुनुहुन्छ है, कति मिठो गरी खानुहुँदैछ। ल बाबु, आँप कतिको मिठो छ ल भन न। ल ल ल, एकदम मिठो छ, एकदम मिठो छ अरे है बाबुले भन्दैछ। आहा, यो जे भए पनि माथि यो अर्ग्यानिक चिजहरू भएपछि गाई त्यसै मिठो भइहाल्ने रहेछ क्या। अनि यहाँ जब आइसकेपछि नि साथीहरू ल हेर्नुहोस्, यहाँ लालीगुराँस जङ्गल रिसोर्ट्सहरू पनि छ, आउनु होला यो रिसोर्ट्स। अनि चेपाङ पहाडी पदमार्ग नै रहेछ यो चाहिँ है त साथीहरू, यो चेपाङ मार्ग रहेछ। सायद यहाँको धेरै बसोबास गर्ने उहाँहरू नै हुँदो रहेछ जस्तो लाग्यो मलाई वहीँको। अनि ल यो कहाँ कहाँ जानुपर्ने ठाउँहरू ल हेर्नुहोस्, सबै आफै हेर्दै गर्नु होला है। यहाँ दिएको छ तपाईँहरूको क्वेसन दिएको छ, होटेल रिसोर्ट्स के चाहिन्छ तपाईँहरूलाई सबै यहाँ छ। हाम्रो जीवन ब्रदर रन के आउँदैछ, किनभने यहाँबाट फुल अफरोडिङ रहेछ। ऊ हामी उहाँ माथि चुट्टीबाट आएको थियौँ, बाटो एकदम अफरोडिङ डरलाग्दो रहेछ। जस यहाँ अब गाडीको यो लास्ट पोइन्ट चाहिँ यहीँ नै रहेछ, पहिला माथि माथि जान्थ्यो। टन्नै छन् साथीभाइहरू यहाँ, अब आन्तरिक पर्यटकहरू चाहिँ टन्नै छन्। हेर्नुहोस् त फोटो खिच्नेहरू यत्तिकै छन् गाइजहरू। ल यो सुन्दर रमणीय ठाउँ छोडेर जान मन छैन। यो कानले खेती भनेको है त गाइजहरू।